छाया नाथ चन्दा नाथ घुगुरा बज्यो छम्म छम्म, मुगुरा र ताल सुवा पाइती मिलाउ ठम्म।
नमस्कार, म किरण प्रियायासन के सि। आज welcome online टिभीका लागि दङ्गाली गायिका, निकै चर्चित गायिका टिका सानुको विषयमा एक रिपोर्ट तयार पारेको छु। पछिल्लो चरणमा टिका सानुले निकै चर्चा कमाएकी छिन्। लोकदोहोरीको क्षेत्रमा निकै उदयमान गायिकाको रूपमा देखिराखेकी छिन्। उनले लाखौँ मान्छेको मन जित्न सफल भएकी छिन् आफ्ना गीतहरू गाएर। उनी दोहोरी गाउनमा पनि निकै खपेस देखिन्छन्। हेर्नुहोस् उहाँको यो आजको भिडियो।
ए पैसा जति अर्कैको हातमा भो, न छोरछोरी न बुढो साथमा भो, खानु ठक्कर खाइयो, घरको बुढो छोडेर पहिला आई पाउनु दुःख पाइयो।
गरिब परिवारमा जन्मेकी टिका सानु बिस्तारै बिस्तारै कलाकार क्षेत्रमा प्रवेश गरेकी थिइन्। उनीले प्रवेश गरेको केही समयमै श्रोता दर्शकको मन जित्न सफल भएकी छिन्। आज उनले धेरै गीतहरू गाइसकेकी छिन् र चर्चाको शिखरमा पुग्न सफल भएकी छिन् टिका सानु।
नमस्कार, म लोकदोहोरी गायिका टिका सानु। मेरो फेसबुकमा अनि प्लस सरको फेसबुकमा रहनुहुने सम्पूर्ण दोहोरी प्रेमी, गीत सङ्गीत प्रेमी आदरणीय दर्शक महानुभावहरू सँगसँगै मेरा शुभचिन्तक, मेरा आफन्ती सबैलाई आज हाम्रो आलाप रेकर्डिङ स्टुडियोमा हाम्रो सीताराम परियारको लय शब्दमा शिव परियारसँगै मेरो स्वरमा एउटा गीत रेकर्ड भएको छ। झलक सङ्गीतम दाईको एरेन्ज यता देखिनुहोस् त दाई अलिकति।
हेलो नमस्कार, ह्यान्डसम मान्छे आयो है।
दाईको एरेन्ज अनि त्यस
ढिलाए कटाए।
ढिला आए कडाए।
पछाडि उहाँहरूको लय शब्द हामीले गाएका छौँ। कस्तो लाग्छ हामी थोरै सुनाउँछौँ यहाँहरूलाई, सल्लाह सुझाव दिनुहोला है। ल बजाइदिनुहोस् त दाई, उहाँहरूले अन्तिममा केही बोल्नुहुनेछ हाम्रो शब्द।
हुन्छ,
साउन्ड अलिक ठुलो दाइ।
नाचौँ न। स्याबास, हामी नाचौँ न।
ल लाज लाग्छ कि दाइ? दाजु नाच्नु अलि यता
हाम्रो मान्छे
नाच्नु दाइ, नाच्नु त हो। ओहो स्याबास,
हे बिछोडको चोट मुटुमै गोपीको बनाइ छाडी धोती न टोपीको परदेशतिर गइयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो। मुटुमै गोपीको बनाइ छाडी धोती न टोपीको परदेशतिर गइयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो। ओइ 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो।
अब मेरो लाग्यो। हे पैसा जति अर्कैको हातमा भो, न छोरछोरी न बुढो साथमा भो, खानु ठक्कर खाइयो, घरको बुढो छोडेर पहिला आई पाउनु दुःख पाइयो। अर्कैको हातमा भो, न छोरछोरी न बुढो साथमा भो, खानु ठक्कर खाइयो, घरको बुढो छोडेर पहिला आई पाउनु दुःख पाइयो। ए घरको बुढो छोडेर पहिला आई पाउनु दुःख पाइयो। बन्द बन्द। धन्यवाद जतिले हेर्दै हुनुहुन्छ, जतिले हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई। धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ। फुर्सद भए बेला म सबै हेर्नेछु, फर्काउन नपाए पनि यहाँहरूका सबै कमेन्टहरू हेरिरहेको हुन्छु। हाम्रो आजको गीतको शब्द लेख्ने, लय बनाउने आदरणीय व्यक्तित्व सीताराम परियार हुनुहुन्छ, सँगै केही बोल्दै हुनुहुन्छ उहाँले।
धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छु। टिकाजीले निम्तलाई स्वीकारेर आउनुभयो।
Thank you.
पछिल्लो समयमा लाइभ दोहोरी मार्फत निकै चर्चित अनि सबैको मन मुटुमा बस्न सफल गायिका हुनुहुन्छ र उहाँसँग सहयात्रा गर्न पाउँदा निकै खुसी पनि लागेको छ। आदरणीय दाइ झलक दाइले अझै मिठो हेर्नु हेर्नु त कति
Thank you.
मान्छे पनि राम्रो,
राम्रो अनुहार छ, मान्छे अनुहार नि राम्रो छ, उहाँको काम पनि त्यस्तै राम्रो छ,
राम्रै छु र?
काम पनि साह्रै एकदम राम्रो दाइ।
एकदम एकदम राम्रो दाइ।
साँच्चै राम्रो छु र?
अब के एकदम एकदम ह्यान्डसम हुनुहुन्छ, चकाचक हुनुहुन्छ दाइको एरेन्जमा।
होइन, यस्तो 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 एरेन्ज भनेको त कस्तो भने म्युजिक एरेन्ज भनेको एउटा शरीर नापेर कपडा सिलाउने हो
हजुर
वा हो त नि,
होइन। तपाईँको शरीर राम्रो छ भने त्यो कपडा सुहाउँछ होइन। यत्रो भुँडी भएको मान्छेलाई चिटिक्कको त्यो स्लिम टी सर्ट सिलाएर त काम छैन।
छैन।
छैन छैन, एकदम एकदम
त्यही भएर सङ्गीतको त्यो एउटा एरेन्ज भनेको त्यो कपडा सिलाए जस्तै हो।
भावलाई बुझेर गरौँ।
सुभाष सर।
एकदम
अब तपाईँको गीत राम्रो भए राम्रो हुने हो, नराम्रो भए नराम्रै बन्छ।
एकदम एकदम एकदम
त्यस कारणले गीतै राम्रो छ, एक्स्ट्रा पनि छ होइन।
एकदम धन्यवाद दाइलाई, धेरै धन्यवाद।
त्यो 2-4 वर्ष चाहिँ विदेश गएर आउँदाखेरि यो स्वास्नी पीडितहरूको साथीहरू धेरै छन् होइन।
एकदम राम्रो भनिरहेछ कि समय सान्दर्भिक रहेछ।
एकदम समय सान्दर्भिक मैले गीत कोर्ने कोसिस गरेको छु, लय शब्द त्यसै गरी ठेगाउ बनाउने कोसिस गरेको छु।
हजुरलाई झन् धन्यवाद।
झलक दाइले सहजै एकचोटि मैले सुनाउँदामा सहजै स्वीकारेर भाइ गीत समय सापेक्ष राम्रो छ, भाइरल बनाउने मेरो जिम्मा भन्नुभएको छ।
आराम हुन्छ सर।
दाइको हातमा छ, अब गीत भाइरल बनाउने दाइको हातमा छ, गीत भाइरल बनाउने जिम्मा। र मेरो प्रिय भाइ, मेरो आफ्नै सानो मम्मीको छोरा हुनुहुन्छ, वैदेशिक रोजगारबाट नै भनिराख्नु भएको थियो एउटा गीत दाइ भन्नुभएको थियो।
मलाई परेको त होइन नि त्यस्तो।
उहाँलाई विवाह अविवाहित हुनुहुन्छ। जे होस् उहाँले यो गीत रोज्नु भएर मैले भाइलाई लेखेर लेख्ने प्रयास, शब्द बनाउने लय बनाउने प्रयास गरेर दाइको साथ अनि सानोजीको टिका सानोजीको साथ अनि भाइको साथ सबैको साथ पाएको छु।
ए त्यही त नि,
आगामी दिनहरूमा पनि मैले मेरा सिर्जनाहरूलाई माया गरिदिनु होला अनि टिकाजीसँग फेरि पनि सहयात्रा गर्न पाऊँ, झलक दाइसँग निरन्तर त यात्रा गर्न पाऊँ, त्यसै गरी भाइसँग नि यात्रा गर्न पाऊँ भन्दै यतिन्जेल लाइभमा जोडिनु भयो।
एकदमै
भाइ के भन्नु छ भने यस गीतको गायक हुनुहुन्छ।
सम्पूर्णलाई नमस्ते है। सर्वप्रथम त हाम्रो सीताराम दाईको कारणले गर्दा चाहिँ म यहाँसम्म आएर चाहिँ तपाईँहरूको माझ लाइभमा उपस्थित हुन सक्ने बनाइदिनु भएको छ है। सर्वप्रथम उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सबैले हेरेर साथ दिनुभयो, कमेन्ट मिठो मिठो गरिदिनु भएको छ, सबैलाई धेरै धेरै
धन्यवाद।
हो, एकदम राम्रो कमेन्टहरू आइरहेछ
धन्यवाद। अनि हाम्रो टिका सानुसँग है पहिलोचोटि अब गीत गाउन पाइयो, धेरै खुसी लागेको छ मलाई पनि। आत्मादेखि नै उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र हाम्रो झलक सरलाई पनि
मलाई पनि।
Thank you, thank you very much, thank you.
धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। जे जस्तो भए पनि सुनेर साथ दिनु होला पनि भन्न चाहन्छु। हस् त।
अब यहाँहरूले यो गीतको प्रतीक्षा गर्नुहोला, हामी जति सक्दो चाँडो यहाँहरूको मोबाइल सेटसम्म पुर्याउनेछौँ युट्युब मार्फत होइन भन्दै अब हामी बिदा त हुन्छौँ नि।
सुन्दा सुन्दै नाच्दै।
हे बिछोड कोछोड मुटुमै गोपीको बनाइ छाडी धोती न टोपीको परदेशतिर गइयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो। मुटुमै गोपीको बनाइ छाडी धोती न टोपीको परदेशतिर गइयो। 3 वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भइयो।